नेपाल राष्ट्र बैकका डेपुटी गर्भनर चिन्तामणि शिवाकोटीले बैक तथा बित्तिय संस्थाहरूका सञ्चालक, व्यवस्थापक र कर्मचारीहरू बित्तिय व्यवस्थापनमा सचेत हुनुपर्ने बताउनुभयो। उहाँले बैङ्किङ सेवालाई सबै स्थानीय तहमा विस्तार गर्ने राष्ट्र बैकको योजना रहेको बताउनुभयो। सोमबार एनसीसी बैकको काठमाडौँ स्थित रातोपुल शाखाको उद्घाटन गर्दै नेपाल राष्ट्र बैकको डेपुटी गर्भनर शिवाकोटीले बैङ्किङ सेवालाई आम जनताको पहुँचमा विस्तार गर्नका लागि सबै स्थानीय तहमा शाखा विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले जनताको निक्षेप र लगानीलाई संरक्षण गर्ने प्रतिबद्धता गर्दै आम जनताको वित्तीय जागरण र सेवा पुर्याउन बैङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभयो।
आज ब्याङ्कहरूमा पैसा छैन, कर्जा लिनको लागि पैसा छैन, कर्जा दिनको लागि ब्याङ्कले कर्जा दिएन भनेर ग्राहकहरू भनिरहनु भएको छ, हामीलाई तरलता पुगेन, हामीलाई पैसा पुगेन भनेर ब्याङ्कहरू भनिरहनु भएको छ। यो के भएको त? यो भएको भनेको हिजोको अप्ठ्यारो परिस्थितिबाट हामी आज बिउज्यौँ। अब मुलुकमा संविधान आयो, अब मुलुकले गति लिन्छ, अब चाहिँ केही गर्नुपर्छ, अब हामी विदेश जानु हुँदैन भनेर युवाहरूको विदेश जाने प्रवृत्तिमा अहिले कम हुँदै गएको छ। हिजो विदेश गएर थुप्रिएका मानिसहरू अब मुलुकमै केही गर्ने हो भनेर हिम्मत बोकेर नेपाल फर्किरहेका छन्।
एनसीसी बैङ्कका व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र केशरी न्यौपानेले एनसीसी बैङ्कले वित्तीय अनुशासन र बैङ्किङ पद्धतिलाई ध्यान दिएको चर्चा गर्दै बैङ्कले आम जनताको पहुँचमा बैङ्किङ सेवा विस्तार गर्ने योजना लिएको बताउनुभयो।
राष्ट्र ब्याङ्कले दिने सुझाव र त्यो चाहिँ नीतिगत व्यवस्थापनका दृष्टिकोणले पाइने ती व्यवस्थापनका विषयहरूमा पनि एनसीसी ब्याङ्क त्यसलाई सहज रूपमा स्वीकार्छ। मेरै दृष्टिकोणमा पनि मैले सबभन्दा पहिले एनसीसी ब्याङ्कको चेयरम्यानको हैसियतले आफ्नो कार्यभार सम्हाल्दाको अवस्थामा ब्याङ्क धेरैवटा हुनु जरुरी छैन, तर ब्याङ्कभित्र धेरै पैसा हुनु जरुरी छ, यो मेरो मान्यता थियो। ब्याङ्क सेवाका दृष्टिकोणले अगाडि बढ्न आवश्यक छ, व्यापारका दृष्टिकोणले होइन।
एनसीसी बैङ्कका प्रमुख कार्यकारी अधिकृत रमेशराज अर्यालले बैङ्कले सबै खालका जनतामा बैङ्किङ सेवा विस्तार गरेको बताउँदै आम जनतामा लक्षित बैङ्किङ सेवालाई बैङ्कले प्राथमिकता दिएको बताउनुभयो।
यहाँका ग्राहकहरूलाई हामी सहज, सरल र प्रतिस्पर्धी सेवा दिनको लागि प्रतिबद्ध छौँ र यसमा यस शाखामा खटिएका मेरो चाहिँ हाम्रो ब्रान्च म्यानेजर बिन्जु दाहाल र उहाँका टिमले हाम्रो जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई सार्थकता बनाउन उहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने मैले विश्वास दिएको छु।
कार्यक्रममा एनसीसी बैङ्क रातोपुल शाखाका प्रबन्धक बिन्जु दाहाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की लगायतका वक्ताहरूले बैङ्किङ सेवाको विषयमा चर्चा गर्नुभएको थियो। एनसीसी बैङ्कले पछिल्लो समय शाखा विस्तारलाई स्थानीय तहको सबै क्षेत्रमा विस्तार गर्ने जनाएको छ।